र बाई बाईलाई?
再见。
गहेन्द्रजी, 你好。你好。
你好。你好。
你好吗？
我很好。
अनि?
你呢？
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 我也很好。 Thank you लाई के भन्ने?
谢谢。
बाई बाईलाई?
再见。
जाए चाइ चियान, 再见。
再见。
对। अनि मलाई चारजनामा जसले भन्नुभयो पनि हुन्छ, टिचरलाई के भन्ने?
老师。
对, 老师, टिचर। अनि स्टुडेन्टलाई?
学生。
再说一遍, फेरि भन्नु त सन्जाजी।
学生。
No. अनि 学生 भन्छ है, 学生। अब क्लासमेटलाई के भन्ने त? क्लासमेटलाई के भन्ने होला?
के भन्नुभयो?
क्लासमेट।
क्लासमेट?
हजुर, क्लासको साथी।
朋友 त भन्छ, अरू के हो?
同学。
同学。
对, 同学। 朋友 भनेको चाहिँ साथीलाई मात्र 朋友 भन्छ है।
हजुर।
ओके, अब एकचोटि हामीले हिजो पढेको भावेल्स कसले मलाई भनिदिनुहुन्छ भन्नु त?
हजुर।
同学 होइन।
हिजो पढेको भावेल्स मलाई कसले भन्नुहुन्छ? पढ्नु भएको छ कि छैन हजुरहरूले?
आ, ओ।
आ, ओ।
अ, ए।
अनि आ, ओ, अ, इ,
आ, ओ, अ, इ, उ, इ,
उ, यु।
इ, उ अनि उ।
You, you for अम्ब्रेलालाई मुख चुच्चो पारेर भन्ने you.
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 Okay, अब मलाई एकचोटि हाम्रो प्रकाशजीले भनिदिनु त, युलाई के भन्छ?
यु।
एलाई के भन्छ?
ए, यादै भएन।
ओके, ल सन्ताजी, हजुरले मलाई भनिदिनु त, आईलाई के भन्छ?
भल साउन्डको।
हजुर, त्यही नै हो। ए, आईलाई के भन्छ?
इ।
अनि ओलाई?
इ।
ओलाई के? हजुर?
ओ हुन्छ, ओलाई नै।
ओके, एलाई?
यसलाई आ।
ईलाई?
अ।
युको माथि दुईटा डटलाई के भन्छ?
उ।
You.
You. 对। ओके, गेहेन्द्रजी।
हजुर।
अब हजुरले मलाई भनिदिनु, you for अम्ब्रेलालाई के भन्छ?
उ।
I for ink.
E.
अनि E for ear.
A.
A for apple.
आ।
O for orange.
ओ।
अनि युको माथि दुईटा डटलाई?
You.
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 Okay, 非常好 है गेहेन्द्रजी। ओके, हाम्रो सन्चाजीको उसलाई के पासाङजी?
हेलो पासाङजी, हजुरले मलाई नाम एकचोटि भनिदिनु त।
साङमो।
हजुर?
दासाङमो।
दासाङमु हो?
DASANGMU।
Okay, दासाङमु मिल्यो?
हजुर।
साङमु। ओके, अब हजुरले मलाई भनिदिनु, एलाई के भन्छौँ हामीले? एलाई के भन्छौँ तासाङमु?
आ।
अनि ओलाई?
ओ।
ईलाई? ई।
ई।
नो।
Sorry, sorry, sorry.
हजुर?
आ।
अनि I for ink.
E.
U for umbrella.
उ।
अनि यु को माथि दुईटा डट।
You.
Okay, फेचाङ हाउ। अब हामीले हिजो पढेको कुरा रिभिजन गऱ्यौँ, अब नयाँ कुरा आज लर्न गर्छौँ है त। अब आज हामी के हेर्छौँ?
चस्मा।
कन्सोनेन्ट। कन्सोनेन्ट हेर्छौँ। हेर्नु त, कन्सोनेन्टमा हामीले बी, पी, एम, एफ लाई के भनेर पढेको थियौँ हिजो?
एफलाई फ, फ, प।
यस, प, फ, म, फ। ओके, म भन्छु, हजुरहरू लेख्नु ल।
हस्।
यसमा म भन्छु, हजुरहरू सबैको मिनिङ आफै लेख्नु। ओके प्रकाशजी, गेहेन्द्रजी, हुन्छ?
ओके।
ओके, म भन्छु है, फेरि फर्स्टदेखि भन्छु, राम्रोसँग लेख्नु। बीलाई प, पीलाई फ, एमलाई म र एफलाई फ भनिन्छ। डीलाई त, टीलाई थ, एनलाई न र एललाई लसुन ल। त्यस्तै गरी जीलाई क, यसमा चाहिँ अ वाला साउन्ड पनि आउँछ है, क मात्र होइन, क, अ वाला।
म्याम, यो के?
हजुर।
सुन्नु न म्याम, त्यो एललाई चाहिँ के?
एललाई लसुन ल, एललाई लसुन ल। ओके, सो अब यसमा चाहिँ अ वाला साउन्ड पनि आउँछ, क, क, केलाई क एन्ड एचलाई ह, अ वाला साउन्ड आउने है, क, ख, ह होइन, क, ख, ह वाला साउन्ड आउँछ।
लास्ट।
यतिसम्म फर्स्टमा लेख्नु त, अनि म फेरि अरू पनि लेखाउँछु। लेख्नुभयो यहाँसम्म?
लेखिसके।
ओके, गेहेन्द्रजी, प्रकाशजी लेख्नुभयो?
लेखिरहेछु म्याम।
लेखिसकेँ अब चाहिँ।
म्याम, लेख्दैछौँ एकैछिन।
ओके, ल यति भ्याउनु त, अनि म त्योभन्दा तलको फेरि देखाउँछु।
T N.
Ma'am, यो पीलाई के भन्नुभएको थियो?
पीलाई फ।
अनि त्यस पछाडि यो एफलाई?
एफलाई पनि फ नै भन्छ, तर भन्ने तरिका डिफ्रेन्ट छ।
ए।
म यो अहिले फेरि भन्छु है।
ओके।
ओके, लेख्नुभयो यहाँसम्म?
म्याम सार्न त सारियो, अब त्यसको ऊ चाहिँ बाँकी रह्यो।
के बाँकी रह्यो भन्नुभयो?
अब जो बीलाई त, पीलाई फ भ भन्नुभएको थियो नि, एमलाई न, एफलाई ल।
होइन होइन, सुन्नु ल, बीलाई प, यो हामीले हिजो पढेको कुरा।
हस् भन्नु। बीलाई के भन्नुभयो?
बीलाई प।
प पो हो।
हजुर, यो हामीले हिजो पढिसकेका थियौँ र त्यही भएर मैले बीदेखि गराएँ।
हस्।
ओके ल सुन्नु ल, बीलाई प, पीलाई फ, एमलाई म र एफलाई फेरि फ।
एमलाई म,
म, एफलाई फ,
फ,
अनि र डीलाई त, यहाँबाट स्टार्ट गर्नु पर्यो है। अब
त,
थ न ल, डिटिएनएल, त थ न ल।
त थ न ल।
हजुर।
जीलाई
क ख ह, यो जुन छ नि कमा अ वाला साउन्ड आउने, क ख ह।
फेरि फेरि भन्नु त म्याम।
क ख ह।
क।
ख, खरायो ख, हलो जोत्ने ह। यो चाहिँ जी के लाई, हजुर, हलो जोत्ने ह।
केलाई ह? केलाई हलो जोत्ने ह, अनि जीलाई?
ओके ल फेरि सुन्नु ल, जीलाई कपुरी क।
हजुर, कपुरीको।
केलाई खरायो ख।
हजुर।
एचलाई हलो जोत्ने ह।
अनि केलाई?
केलाई खरायो ख।
खरायो ख हलो जोत्ने ह। हस्।
ओके, तर अ वाला साउन्ड आउँछ है, अ वाला साउन्ड आउँछ।
अनि जेलाई?
साइडमा तल्लोपट्टि अ भनेर लेख्नु भए पनि हुन्छ।
क, प, ख,
हेलो निराजनजी, ए नारायणजी, हेलो।
क। हेलो।
नि हाओ।
नि हाओ।
आज हजुरको फर्स्ट डे हो क्लासमा?
ट्राई गरेको अँ।
ओके ल, हजुरले जहाँ छ त्यहीँबाट कन्टिन्यू गर्नु है।
ओके।
ओके, सो हामीले चाहिँ एससम्म लेख्यौँ, अब त्योबाट फेरि लेख्छौँ। गेहेन्द्रजी हजुरले हेर्नुभयो?
हजुर म्याम, भइसक्यो।
ओके, सन्साजी हजुरहरूले गर्नुभयो?
अघि नै गरिसकेँ। अब जेको
ओके ल, अब हाम्रो ता मैले बिर्सेँ, ता साम्बु समथिङ त्यो उहाँले पनि गर्नुभयो होला होइन?
गरिसकेँ।
ओके ल ठिक छ। ए अब एस पछि जुन यो देख्नुभयो नि जे क्यू र एक्स, यो तिनवटा भनेको चाहिँ उस्तै नै छ।
हजुर।
नेपालीबाट लेख्दाखेरि उस्तै छ, तर बोल्दाखेरि अलिकति फरक छ। भनेको मतलब जे क्यू एक्स यो लाइनलाई चाहिँ हामीले ची, जेलाई ची, क्यूलाई छी र एक्सलाई सी भन्छौँ। ची, छी, C.
P P C.
जेलाई ची, क्यूलाई छी र एक्सलाई सी भन्छौँ। ची, छी, सी।
C C C.
हजुर। त्यस्तै गरी Z H, C H, S H र आरलाई, यसलाई चाहिँ सेम हो भन्ने तरिका डिफ्रेन्ट छ। यसमा र वाला साउन्ड आउँछ है, र र भन्नेवाला पनि आउँछ। भनेको मतलब जेड एचलाई यो च, सी एचलाई यो छ, एस एचलाई यो छ र आरलाई र भन्ने साउन्ड आउँछ।
是。
छ, छ, स।
च, छ।
ओके, यसलाई कसरी बोल्ने भन्ने कुरा हामी अहिले पछि प्र्याक्टिस गर्छौँ है। फर्स्टमा चाहिँ सबैको नाम लेखौँ। यहाँसम्म भ्याउनु भयो प्रकाशजी?
एक्ससम्म भयो।
अँ, भ्याइसक्यो।
एक्ससम्म टी छि टी लेख्नुभयो हजुरले प्रकाशजी?
हो, ची छि सी।
ओके, अब जेड एच सी एच एस एच भनेको चाहिँ यो हेर्नु न, जेड एचलाई यो च भन्छ,
रे।
टिएचलाई यो छ भन्छ, एसएचलाई यो स भन्छ र यो आरलाई यो रु भन्छ।
चिर छिर सिर लेख्ने हो म्याम?
हजुर, जेड एच को लेख्दै जानु त।
जेडएच को
यो फर्स्टको ची वाला,
चिर,
टिएच को यो छ यो वाला, टी वाला, अनि एसएच को स
सिर।
र आर को रु, रु आर को।
एफ को के भन्नुभयो?
एफ को,
हजुर।
एफलाई फ,
एफ।
एफलाई फ, फर्सी फ,
एक्स को रहेछ एफ।
एक्सलाई सी, यो री वाला साउन्ड नआइकन सी।
एस
ओके, आरसम्म लेख्नुभयो प्रकाशजी?
एफ एफ को फर भन्ने होइन?
फ। ओके, त्यो सिकाउँछु म अहिले, तर आरसम्म लेख्नुभयो अहिले?
हजुर।
ओके, अब जाउँ जेड सी र एस। जेड सी र एसलाई कसरी भन्ने त?
जेड
हेर्नु है, यो लास्टको यो तिनवटा मात्र बाँकी छ। यसलाई पनि ची छि सी, ची छि सी नै भनिन्छ। ची, प्रकाशजी लेख्नु है, जेठलाई ची भनिन्छ,
जेडलाई ची,
सीलाई छि भनिन्छ र एसलाई सी भनिन्छ, तर भन्ने तरिका डिफ्रेन्ट छ।
अघि पनि हामीले जे क्यु थियो।
हजुर, ची छि सी नै भनेको,
उम्,
तर भन्ने तरिका डिफ्रेन्ट छ। मैले अघि भने नि, हामीले यसलाई प्रनाउन्स गर्ने तरिका डिफ्रेन्ट छ। यहाँसम्म लेख्नुभयो सबैले एससम्म?
म्याम आरलाई के भन्नुभयो?
आरलाई र, रिको हजुर यस्तो हुन्छ, र, री र र।
री, ए री र
ओके, सबै लेख्नुभयो प्रकाशजी?
हजुर लेखेँ।
ओके, सन्ताजीहरूले लेख्नुभयो?
लेखिसकेँ मैले।
ओके, गेहेन्द्रजी अनि नारायणजी हजुरहरूले पनि लेख्नुभयो?
लेख्दैछु, लेख्यो।
हजुर म्याम, भइसक्यो।
ओके, हजुर गेहेन्द्रजी?
भइसक्यो, लेखिसकेको छु म्याम।
ओके, ल अब यसलाई कसरी बोल्ने भन्ने कुरा सिक्छौँ है त आज हामी। अब फर्स्टमा जाउँ प फ म फ। यसलाई चाहिँ हामीले बीलाई प, पीलाई फ, एमलाई म र एफलाई फ। फरक भनेको यही पी र एफलाई कसरी बोल्ने भन्ने कुरा हो है। सबैजनाले हेर्नु ल। पीलाई हामीले मैले हिजो भने जसरी तल्लो ओठ र माथिल्लो ओठ सँगै राख्ने भनेको ख ख भन्छौँ। ट्राई गर्नु त एकचोटि प्रकाशजी।
अ,
ख, दुईटा ओठलाई जोइन गरेर ख
अ,
ख
ख।
ख।
ओके, अब यो एफलाई चाहिँ हामीले तल्लो ओठले माथिल्लो दाँतलाई प्रेस दिने। फ।
फा, फा,
फ होइन है, फ नै हो। फ।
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 फा,
फ होइन, फ है। फ।
फ। फ।
फ।
यो चाहिँ ओठ नजोडी बोल्ने?
यसलाई चाहिँ तल्लो ओठलाई माथिल्लो दाँतले छुने अनि फ गर्ने। फ। फ।
फ।
ओके, यसरी यो दुईटा पी र एफ सन्चाजीले भनिदिनु त, सन्चाजी।
प।
अनि
फ।
अलि भएन।
म। प।
सुन्ने, पी र एफ भनिदिनु त।
फ।
फ,对。
हजुर।
प, फ।
फ।
फेरि।
प, फ।
对对对，ओके, ल ठिक छ। अब एकचोटि
प,
पा,
फ, म, फ।
पा,
फ।
म, म।
It's फ।
पा।
ओके, गेहेन्द्रजी, हजुरले एकचोटि भन्नु त। गेहेन्द्रजी। ओके, हाम्रो मैले चाहिँ हजुरलाई पासाङै भन्छु ल, हजुरको नाम मलाई थाहा नहुने भयो। त्यो पासाङजी, हजुरले भन्नु त।
प, फा, म।
प।
ओके।
फ।
अह।
म।
ओके।
फ।
对，非常好。सो अब एकचोटि प्रकाशजी, हजुरले ट्राई गर्नु त।
हजुर।
हजुरले भन्नु त मलाई प फ म फ को।
प।
ओके।
फ, म, फ।
ओके, नारायणजी, हजुरले भन्नु त।
पा।
अनि?
फा, म।
अनि? अनि?
पा, फा, म, तिनवटा हो।
अनि एफलाई?
एफलाई।
ओके, हजुरलाई एउटा कुरा भन्छु ल नारायणजी।
ओके। ओके।
यसलाई पा भन्दा पनि प भन्ने हुन्छ है प्रोनाउन्सिएसन। प, फ, म र फ भनिन्छ।
पा।
र हजुर, एमलाई म।
एफलाई म। एमलाई म भयो, पीलाई फा भयो।
हजुर, एफलाई फ।
एफलाई फ।
पा फा भन्दा पनि प फ भनिन्छ है। अनि अर्को कुरा सबैजनाको लागि चाहिँ यसलाई चाहिँ हामीले यो कन्सोनेन्ट सबै पढ्दाखेरि चाहिँ पोको साउन्डले पढ्छौँ है। पो, फो, मो, फो भनेर पढ्छौँ। यो चाहिँ पढ्ने बेलामा मात्र युज हुन्छ।
लास्टमा ओ साउन्ड लिने हो म्याम?
हजुर, पो, यस, ओ वाला साउन्डले पढ्ने बेलामा मात्र युज हुन्छ है सन्चाजी। पढ्ने बेला चाहिँ पो, फो, मो, फो, त, थ, न, ल, क, ख, ह भनेर युज हुन्छ। तर कुनै पनि वर्ड पढ्दाखेरि चाहिँ प, फ, म, फ नै युज हुन्छ। यो चाहिँ जेनरल नलेजको लागि राख्नु।
ए, पढ्दा बोल्दाखेरि चाहिँ ओ साउन्ड होइन त?
बोल्दा, हजुर, बोल्दा पढ्दाखेरि ओ साउन्ड, नपढ्दाखेरि कुनै पनि एउटा भोक्याबुलरीलाई पढ्दाखेरि चाहिँ प नै साउन्ड आउँछ।
प नै साउन्ड।
यस। ओके, गेहेन्द्रजी, हजुर त्यहाँ हुनुहुन्छ?
हजुर म्याम, भन्नु।
ओके, बिपिएमएफलाई कसरी भन्ने भनिदिनु त।
प, फ, प, फ, म, फ।
फ, 非常好। So okay, अब डिटिएनएललाई जाउँ है। डिटिएनएललाई चाहिँ त, थ, न, ल नर्मल्ली जसरी पढ्छौँ हामीले त्यसरी नै युज हुन्छ। कसरी हुन्छ प्रकाशजी?
त, थ, न, ल।
ओके, माथिदेखि यहाँसम्म भनिदिनु त प्रकाशजी हजुरले।
प, फ, म, फ, त, थ, न, ल।
हजुरको यो एफमा फ आएन है।
फ।
ओके, अब त्यस पछाडि आउँछ जीकेएच। जीकेएचलाई पनि क ख ह नै हो, क ख ह, तर अ वाला साउन्ड चाहिँ हल्का आउँछ। भनेको मतलब मैले नर्मल्ली भन्दाखेरि कस्तो आउँछ सुन्नु है, क ख ह भने जब अ वाला साउन्ड लाउँछु क ख ह, अ वाला साउन्ड लाउँछु त्यसमा चाहिँ। ओके, मसँग रिपिट गर्नु त क।
क।
Unmute your mic, mic unmute गर्नु अनि मसँग रिपिट गर्नु। क,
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 ख,
ख,
ह।
ह।
ओके, अब यो एकचोटि हाम्रो सञ्चाजीले भनिदिनु त। सञ्चाजी, जीकेएचलाई के भन्छौँ हामीले? सञ्चाजी।
क।
अनि
क, ख, ह।
माथिदेखि तलसम्म भनिदिनु त।
प, फ, म, फ।
ओके।
त, थ, न, ल, क, ख, ह।
हजुरको एफ मिलेन, एफलाई कसरी भन्ने?
फ।
ओके, फ।
फ।
यस, जोड लगाउनु पर्यो क्या, फ।
फ।
ओके, अब आयो हाम्रो जेक्युएक्समा हेर्नु त, यो जेक्युएक्स यसलाई के भन्छौँ? ची छि ची। नर्मल्ली जसरी पढ्छौँ त्यसरी है, ची छि सी। अब एकचोटि गेहेन्द्रजी।
हजुर।
ओके, जेक्युएक्सलाई के भन्छौँ हामीले?
ची छि सी।
यस, अब माथिदेखि यहाँसम्म हजुरले भनिदिनु त, बीदेखि एक्ससम्म।
प फ म फ।
ओके,
त थ न ल क ख ह ची छि सी।
非常好। Okay, अब यो पछाडि हाम्रो आउँछ तलको यो दुईटा पार्ट भनेको चाहिँ अलिकति गाह्रो पार्ट हो। यसलाई चाहिँ प्रोनाउन्सिएसन गर्नलाई हल्का गाह्रो हुन्छ। कसरी भन्दाखेरि जेड एचलाई रिवाला साउन्ड आउँछ है, र यसलाई कसरी भन्ने भन्दाखेरि हल्का लेग्रो तान्ने। ची, मसँग रिपिट गर्नु त सबैले। ची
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 छ
छ
छ
छ
स, सृजना है, स
सर
र
र
र।
र
भन्न खोजेको यो र वाला साउन्डलाई चाहिँ हामीले लेग्रो तान्नु पर्यो। च छ स र।
छ
对, हल्का हल्का केही थाहा भयो प्रकाशजी? थाहा भयो?
हजुर। तपाईँले बोलन्जेललाई ठ्याक्कै हुन्छ, त्यसलाई ठ्याक्कै बनाउनु मिलाउनै नसक्ने देखा।
ओके, टेन्सन लिनु पर्दैन है प्रकाशजी, यो भर्खर आज हामीले पढेको, यो त अझ हामीले 2-3 दिन 3-4 दिन पढ्दाखेरि यो त मजाले नै आउँछ है। सो मसँग सबैजनाले फेरि रिपिट गर्नु।
हजुर।
च
च
च
च
च
छ
छी वाला साउन्ड है। अब छ
छ
छ
छ
छ
छ
छी वाला है, छ स
स
र र ओके, 非常好。 सो एकचोटि हाम्रो सन्जाजीको साथी पासाङजी, पासाङजी, हजुरले चाहिँ नामै लेख्नु पर्यो है, बल्ल हजुरको नाम कण्ठ हुन्छ होला। सो यो ZH, CH, SH लाई के भन्छौँ हामीले?
च।
ओके।
छ।
ओके।
स।
ओके।
रि।
非常好, ठिक छ है। अब माथिदेखि यहाँसम्म भनिदिनु त मलाई, R सम्म।
B देखि म्याम?
हजुर, अँ।
प।
ओके।
फ, म, ख, ग, थ, ल।
त, थ, न बिर्सिनु भयो जस्तो लाग्यो। त, थ, न, ल।
ए, भरे जस्तो लाग्यो मलाई नि।
ओके, अब G बाट सुरु गर्नु।
क। ख।
ओके।
ङ। च।
छि।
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 छि। चिर, छिर, सिर, रिर।
ओके, F लाई के भन्छौँ?
पर।
हजुर?
फ।
फ, ओके। अब GKH लाई के भन्छौँ, यो पनि भनिदिनु त।
क।
अनि?
ख।
ओके।
ख।
非常好, ल ठिक छ है। अब हामी जान्छौँ लास्टको Z, C र S। ZCS मा जान्छौँ। यसलाई चाहिँ हामीले ची नै भन्छौँ। यस, 非常好। कसले भन्नुभयो? ओके, यसलाई चाहिँ भन्ने तरिका दुईटा दाँत जोइन गर्ने है, अनि फोर्स तलतिर फ्याँक्ने। भन्न मतलब च। कसरी भन्ने, मसँग रिपिट गर्नु त। च।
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 स।
च।
对，च, छ, स।
च, छु।
对，च, छ, स।
च,
ओके, केही कन्सेप्ट आयो हजुरलाई थोरै भए पनि? अब एकचोटि नारायणजी, हजुरलाई यो माथिदेखि के भन्ने थाहा छ कि थाहा छैन?
अलिअलि।
कुन, B देखि?
हजुर, हजुर, B देखि S सम्म भन्न ट्राई गर्नु त।
प, फ, म।
अनि?
थ, फ, त, थ, न, ल।
ओके।
क, ख, ह। छि, छि, सि।
ओके।
चु, छु, सु।
यो लास्टको लाइन तिनटा।
चु, छु, सु।
ओके, यो र यो एउटै सुनियो।
त्योभन्दा अगाडिको च, छ, स।
सुन्नु ल, ZH लाई चिर, छिर, सिर, रि भनिन्छ भने ZCH लाई चाहिँ च, छ, स, दाँत जोइन गर्ने, फोर्स तलतिर फ्याँक्ने। च, छ, स।
जेडलाई चाहिँ चु हो?
हजुर, ची नै हो, तर दाँत जोइन गरेर चु गर्ने।
चु जेडलाई, अनि
ZH लाई चाहिँ यो हाम्रो जिब्रोले माथिल्लो भागको जिब्रोमा टच गरेर चर साउन्ड निकाल्ने। 对，च, छ, स, र।
च, छ, स, र।
ओके, अब यो एफ को कुरा चाहिँ, एफ चाहिँ हामीले फोर्सली भन्छौँ है। फ।
एफलाई त।
फ, फर्सी फ।
फ, फ।
फ। ओके, यस। यहाँसम्म हल्का कन्सेप्ट भयो हजुरहरूलाई?
हल्का कन्सेप्ट भयो, कण्ठ गर्नु बाँकी भयो।
कण्ठ गर्नुपर्छ है। गेहेन्द्रजी, सन्चाजी, पासाङजी एन्ड प्रकाशजी, केही आइडिया भयो कसरी भन्ने भनेर?
आइडिया भयो म्याम। प्रोनाउन्स कसरी गर्ने थाहा भयो।
अब यो भनेको एकैचोटि कण्ठ हुँदैन है। हजुरले भोलि यो सबैको प्रोनाउन्सिएसन के के हुन्छ भन्ने याद गरेर आउने। त्यस पछाडि मैले क्लासमा फेरि हजुरलाई रिपिट गराउँदा गराउँदै प्र्याक्टिस हुने कुरा हो। सो फर्स्ट दिनमै आउँछ भन्ने छैन है। भोलिको दिनमा फेरि हामी प्र्याक्टिस गर्छौँ। 3-4 दिन हामीले यही कुरा नै प्र्याक्टिस गर्छौँ। सो मैले हिजो भनेको जस्तो भावेल्स, कन्सोनेन्ट र चाइनिज टोन तिनटा मिलेर हाम्रो चाइनिज कम्प्लिट हुन्छ भनेको थिएँ, राइट? अब यहाँनिर छ चाइनिज टोन, भोलि हामी पढ्छौँ। सो यसमा आज हामी दुई तिनवटा नयाँ वर्डहरू कसरी लेख्ने त भन्ने कुरा प्र्याक्टिस गर्छौँ है त। अब मलाई भन्नु, यसलाई कसरी भन्ने? हेर्नु त सबैले, TIAN।
Tin.
यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने?
Tin.
10, 10।
Tin.
हजुर?
10, 10।
तियान, ओके। प्रकाशजी, हजुरलाई के लाग्छ?
TIAN होइन यो?
हजुर।
10।
10, 10 है।
हेर्नु है, हामीले लेखेको कुरा पनि हेर्नु र यसमा पनि राख्नु पर्यो। गेहेन्द्रजी, हजुरलाई के लाग्छ?
थान।
थान, ओके। सन्चाजी?
थिन।
थिन, ओके। हाम्रो पासाङजी, हजुरलाई?
थिन।
हजुर?
थिन।
थिन, ओके। प्रकाशजीलाई के लाग्यो त प्रकाशजी, हजुरलाई?
10।
ओके, अब यसलाई हामीले कसरी प्रनाउन्स गर्छौँ भन्दाखेरि टीलाई थ, आईलाई ई भनेपछि यहाँ अटोमेटिक गएर थी भइसक्यो है। एलाई आ, नलाई न, थिआन।
टी अनि थियान।
त्वे, थियान।
थियान योमा, थियान।
थियान, यो थियान भनेको चाहिँ यसलाई चाहिँ डे भन्छौँ हामीले, दिन। 今天的天气怎么样？ आजको दिन कस्तो थियो? थियान, डे, दिन है।
थियान,
अब यसकै अगाडि मैले अर्को कुरा थपेँ ल।
थियान, थियान, 今天。
अब यसलाई कसरी भन्ने त? हेर्नु त, यो मैले माथि टोन चाहिँ राखेँ, तर टोन अहिले चाहिँदैन है हजुरलाई।
JINE।
जे है यो। कसरी भन्ने होला यसलाई? गेहेन्द्रजी, ट्राई गर्ने हो एकचोटि? गेहेन्द्रजी।
हजुर म्याम।
एकचोटि ट्राई गर्नुहुन्छ?
थेन।
ओके।
थेन, थेन थियान।
थी कसरी आयो? जेलाई के भन्छ हामीले?
जे भनेको ए, ची।
हो, अब?
ओके। चिन थ्यान।
对，非常好, हेर्नु है।
चेन थ्यान।
जेलाई ची भन्छौँ, आईलाई ई,
न
चेन थ्यान।
ची, आन।
今天。
对，今天，今天， यो 今天。
天，今天。今天。
अब यसलाई के भन्छौँ?
对，今天。
ओके, यसलाई के भन्छौँ होला? एकचोटि सन्चाजीले ट्राई गर्नु त।
आज, आज।
हजुर?
काफी।
ओके, काफी। हेर्नु ल,
के
खाफी।
केलाई खा ख
के
खाफी।
तोय खा, एफलाई फ अ ई।
के
खाफी।
क्याफे क्याफे।
का होइन है, ख आउँछ, खाफे।
काफे।
कफी भने त म्याम यसको अर्थ
यस, यो भनेको चाहिँ कफी।
खा
कफी।
काफे।
खाफे भनेको कफी। र अघि मैले लेखेको छु चिनथ्यान।
का का काफे।
चिनथ्यान भनेको चाहिँ टुडे।
काफे।
चिनथ्यान भनेको चाहिँ टुडे, आज। चिनथ्यान भनेको टुडे, खाफे भनेको कफी। अब अर्को वर्डमा जाउँ हामी।
काफे। 今天今天 C C U
यसलाई कसरी भन्ने होला प्रकाशजी?
I
गाउ।
प्रकाशजी,
सिङ।
हजुर हजुर।
कसरी भन्ने यसलाई?
जिओ।
GAOXING।
जिओ ए GAOXING।
यो।
G भने क, ए भने ए कता छ फेरि?
E A E का
ए भने कहाँ रहेछ?
ल, क आ ओ
आ ओ।
C E न क। ल, मैले लेख्थेँ। ल, कसरी प्रोनाउन्सिएसन गर्ने त? ल भन्नु त,
जाऊ
आ ओ सिङ का।
जाऊ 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 जाऊ
का।
सी।
जाऊ
कसरी प्रोनाउन्सिएसन गर्ने?
काउ
काउ सी इ न क
काओ
काउ सी।
ओके, ल हेर्नु है, मैले अलरेडी भनेको छु हजुरलाई, जब क र आ यसरी आउँछ, का भनेर आउँछ।
काओ
का ओ काओ सिङ
काओ काओ।
सिङ काओ सिङ। यो भनेको चाहिँ ह्याप्पी। काओ सिङ भनेको ह्याप्पी, खुसी हुनु।
काओ।
ओके, अब यसमा मैले एउटा कुरा के थपेँ भन्दाखेरि हजुरलाई नाइस टु मिट युलाई के भन्ने भन्ने कुरा थाहा छ हजुरलाई? नाइस टु मिट you, भेटेर खुसी लाग्यो लाई के भन्ने?
Nice to meet
भेटेर खुसी लाग्यो लाई के भन्ने? केही आइडिया छ हजुरलाई? रन्से नि हन काओ सिङ भनेको नाइस टु मिट you, भेटेर खुसी लाग्यो। रन्से नि हन काओ सिङ भनेको भेटेर खुसी लाग्यो। निमन तौ कन व तु, सबैजना मसँग रिपिट गर्नु त। अनम्युट your mic अनि मसँग रिपिट गर्नु है। रन्से नि हन काओ सिङ।
रन्सी नि हन गाउँ सिङ।
高兴。
रन्से नि हन काओ सिङ।
रन्स।
任性
रन्सी नि हन गाउँ सिङ।
रन्से नि हन काओ सिङ।
任性很高兴。
रन्सी नि हन गाउँ सिङ।
अलिअलि तासङ्गिन अलि ठुलो साउन्ड खोइ मैले सुनिनँ है, कसले के के भन्नुभयो। रन्से नि हन काओ सिङ।
认识你很高兴，认识你很高兴，
काओ सिङ। रन्से नि हन काओ
很 高
你
सिङ।
兴，认认识你很高兴，
好兴，任性很高兴。
भोलि आउँदाखेरि क्लासमा हजुरले मलाई भन्नुपर्छ है, हिजो पढेको कन्भर्सेसन र आजको कुराहरू पनि भन्नुपर्छ नि फेरि।
认识你很高兴。
है, यो भनेको चाहिँ nice to meet you, भेटेर खुसी लाग्यो।
对，
अब यस्तै गरी अर्को कुरा के लर्न गर्छौँ भन्दाखेरि आज हामीले सरीलाई के भन्ने होला थाहा छ? तोय पुछि भनेको सरी। तोय पुछि भनेको सरी।
对不起。
भनेको सरी, I'm sorry. अब It's ओकेलाई के भन्ने होला त?
对不起。对不起。
It's ओकेलाई के भन्ने होला?
It's okay 没关系。
यस, 非常好，没关系भनेको चाहिँ 没关系 भनेको it's okay.
没关系。没关系，It's okay.
没关系। यसमा टोन पनि छ है, म फेरि पनि भन्छु हजुरलाई, यसमा टोन छ।
没关系，没关 系。
हामीले tone पढेको छैनौँ, त्यही भएर मैले यहाँ लेखिदिएको छैन।
没关系。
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 关系。
没关系。
没关系。
Okay. अब यस पछाडि हजुरलाई आज के चाहिँ म्यामले चाहिँ यो भन्दै हुन्थ्यो जस्तो भएको छ भन्नु त ल। यो वर्डलाई चाहिँ के भन्छ होला जस्तो केही भएको छ? छ भने प्लिज सोध्नु है मलाई। केही भएको छैन?
सोध्नु त के सोध्ने खै?
थुप्रै थुप्रै सोध्न मन लागेको छ, धेरै सिक्न मन लागेको छ।
हुन्छ, क्लास जोइन गर्नु न, हामी धेरै त सिकिहाल्छौँ नि। ओके, अब यो भयो। अब यसमा हामीले आज एउटा नयाँ कुरा के एड गर्छौँ भन्दाखेरि what is your name भन्न सिक्छौँ है। What is your name, यसलाई कसरी भन्ने, यो डिटेलमा सबै हामी पछि पढ्छौँ। अहिले चाहिँ मैले क्लास स्टार्ट हुँदाखेरि हजुरहरूलाई सोध्ने कुराहरू चाहिँ अहिले सिकाइराखेको छु है। यसलाई चाहिँ नि च्याओ सन्म मिङचु, नि च्याओ सन्म मिङचु भनेको चाहिँ what is your name. नि च्याओ सन्म मिङचु।
यति धेरै लामो
你叫
निमन्तौ कान वा तु अनम्युट your mic अनि मसँग रिपिट गर्नु है। नि च्याओ सन्म मिङचु।
你叫什么名字？
भोलि म हजुरलाई यो भनेर सोध्छु, नि च्याओ सन्म मिङचु भनेर सोध्छु, हजुरले आफ्नो नाम भन्नु पर्यो।
你叫什么
कसरी भन्ने त हेर्नु है। व च्याओ मेरो नाम। चाइनिजमा चाहिँ सधैँ आफ्नो थर पहिला आउँछ, त्यस पछाडि आफ्नो नाम पहिला आउँछ। एक्जाम्पल, अब हाम्रो प्रियङ्का कार्कीकोमा चाहिँ व च्याओ कार्की प्रियङ्का यसरी हुन्छ। व च्याओ कार्की प्रियङ्का भनेको मतलब आफ्नो कास्ट पहिला, त्यस पछाडि आफ्नो नाम आउँछ। बुझ्नुभयो?
我叫我叫श्रेष्ठ，我叫श्रेष्ठ
बुझ्नुभयो? व च्याओ नारायण।
नारायण，喂，对。
ओके, गेहेन्द्रजी हजुर ट्राई गर्नु त। नि च्याओ सन्म मिङसु।
我叫शर्मा गेहेन्द्र।
ओके, प्रकाशजी नि च्याओ सन्म मिङसु।
नि चाउ समा मी चाउ के भन्नु?
व च्याओ। फेरि है प्रकाशजी, नि च्याओ सन्म मिङसु।
हो चाउ प्रकाश, ए, ढकाल प्रकाश।
ओके, ढकाल प्रकाश। ओके, सन्चुजी नि च्याओ सन्म मिङचु।
我叫
सन्चुजी, सन्चाजी, सन्चुजी, ए सन्चाजी।
我叫शेर्पा सन्चा।
ओके, हाम्रो पासाङले नि च्याओ सन्म मिङचु।
हजुर भन्नु।
我叫शेर्पा तासाङमो।
तासाङमो। ओके, हजुरको नामै अप्ठ्यारो भयो है। सो ओके, यस, अब भोलिको फर्स्ट क्लास पछि नेक्स्ट क्लासमा चाहिँ हामीले के लर्न गर्छौँ भन्दाखेरि यही कुरा, यो कुरा मैले हजुरलाई क्लासमा सोध्छु, हजुरहरूले यो कुरा मलाई भन्नु पर्यो, अनि बल्ल हामी टोनमा इन्टर गर्छौँ। ओके?
ओके।
हुन्छ, भोलि सबैजनाले यति पढेर आउनु है।
ओके।
केही गाह्रो भयो हजुरलाई आज?
भनेपछि भोलि
भोलि स्याटरडे हाम्रो क्लास हुँदैन। हस्?
Okay.
Saturday is a holiday, छुट्टी भयो।
भोलि
हजुर।
त्यसै भोलि चियान, चिन्तेन, काउसेन,
काफे।
काफे, काफे, काओ।
你们都喝茶吗？
Okay.
काउसी।
काउसी।
So okay. So अब यही नै कुराहरू, यो पढेको कुराहरू कसरी एड गरेर गर्ने त भन्ने कुरा लर्न गर्नु। अनि अर्को नेक्स्ट कुरा, हजुरहरूको पेमेन्ट पनि गर्नु पर्यो है। अब किनभने एडमिसनको लागि पेमेन्ट पनि गर्नुपर्छ। सो हजुरले कसको कन्ट्याक्टबाट यहाँ जोइन गर्नुभएको छ, हाम्रो सरकोबाट जोइन गर्नुभएको छ भने एकचोटि सरसँग कन्सल्ट गर्नु हस्।
ओके, त्यो सरको त्यही नम्बरमा कन्ट्याक्ट गर्ने?
हजुर, त्यही नम्बरमा कन्ट्याक्ट गर्नु अनि जोइन गर्नु। आज चाहिँ हामी क्लास चाहिँ एन्ड गर्छौँ ल। 再见。
再见。
再见。